हेलो सबैजनालाई स्वागत छ तपाईलाई आजको हाम्रो भिडियोमा। र आज चाहिँ हामी नेप्सेको एउटा सानो एनालिसिस गर्छौँ र आज चाहिँ हामी नेप्सेमा के भइरहेको छ र अब आउने दिनहरूमा के हुन सक्छ भन्ने कुराको बारेमा चाहिँ डिस्कस गर्छौँ। नेप्सेको टेक्निकल चार्टले चाहिँ के भनिरहेको छ र आउने दिनहरूमा चाहिँ के कस्तो सिनारीहरू बन्न सक्छ भन्ने कुराको बारेमा आज हामी डिस्कस गर्नेछौँ। र नेप्सेले चाहिँ यदि हेर्नुहुन्छ भने एउटा हायर हाई र हायर लोको फर्मेसनलाई नै कन्टिन्यू गरिरहेको हामी देख्न सक्नुहुन्छ, किनभने एभ्री हाईलाई चाहिँ नेप्सेले चाहिँ ब्रेक गर्दै गर्दै एउटा बुलिस स्ट्रक्चरलाई चाहिँ फलो गरेर आएको चाहिँ हामीलाई देख्न सक्छ हैन। तर जुन दिनदेखि यो लोलाई ब्रेक गरेको छ त्यसपछि चाहिँ मार्केट चाहिँ अलिकति नेगेटिभ साइडतिर गएको हो कि अथवा साइडवेज बस्न खोजेको हो कि भन्ने कुरा चाहिँ चार्ट आफैले पनि भनिरहेको छ। र हेर्नुहुन्छ भने यसले चाहिँ आफ्नो यो रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेर चाहिँ तल आएको छ र त्यसपछि एउटा पुल ब्याक लिएर चाहिँ मार्केट यसरी झरेको चाहिँ छ। र आजको क्यान्डल हेर्नुहुन्छ भने आजको क्यान्डल पनि बेरिस क्यान्डल नै बनेको छ भने तपाईको हिजोको क्यान्डलको मुनि नै क्लोजिङ दिएको छ र बेरिस ट्रेन्ड चाहिँ कन्टिन्यू नै गरिरहेको चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त। र आजको क्यान्डल अलिकति नेगेटिभ भए तापनि तपाईको लास्ट मिनेटमा हेर्नुहुन्छ भने तपाईको केही लेभलको बाइङ आएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त। र अब नेप्से झरेको झरै छ र अब यो कहिलेसम्म झरिराख्ने हो र यसको करेक्सन कहिलेसम्म चलिरहन्छ अथवा चाहिँ करेक्सन एन्ड हुने टाइम आएको हो कि होइन भन्ने कुराले चाहिँ अलिकति इन्भेस्टर्सहरूलाई चाहिँ अलिकति प्यानिक बनाएको सिचुएसन पनि छ हैन। आवरलीमा पनि यदि हेर्नुहुन्छ भने तपाईको नेप्सेले चाहिँ एउटा हाई ब्रेक गर्दा गर्दै तपाईको आफ्नो यो रिसेन्ट लोलाई यो यतापट्टि ब्रेक गरेको छ र त्यसले गर्दाखेरि मार्केट केही लेभलसम्म नेगेटिभ भएको चाहिँ हामीले देख्न सक्छौँ है त। यानि कि यो बेरिस कन्टिन्यू भइरहेको छ, हरेक पुल ब्याक आउँछ त्यसपछि एउटा सेलिङ आउँछ, हरेक पुल ब्याक आउँछ त्यसपछि सेलिङ आउँछ र नेप्सेले चाहिँ एउटा भ्यालिड डिमान्ड जोनलाई चाहिँ खोजिरहेको जस्तो पनि हामीले देख्न सक्छौँ है त। अब आजको दिनमा हेर्नुहुन्छ भने आजको दिनमा ठ्याक्क आफ्नो स्विङ लोलाई चाहिँ यसले ब्रेक गरेको छ भनेपछि अब फेरि एउटा पुल ब्याक दिएर चाहिँ फेरि यो लेभलमा आउने हो कि भन्ने कुरा पनि हामीले अनुमान गर्न सक्छौँ, किनभने तपाईको यो आवरली टाइम फ्रेममा पनि तपाईको बेरिस स्ट्रक्चर चाहिँ बनाइरहेको छ है त। सो जुन दिन नेप्सेले चाहिँ आफ्नो स्विङ हाईलाई चाहिँ यदि ब्रेक गर्छ भने त्यो दिनमा चाहिँ हामी अलिकति पोजिटिभ चाहिँ हुन सक्छौँ है त। सो अहिलेको लागि भने नेप्से एकदमै बेरिस भएको छ हैन, तपाईको यो आवरली टाइम फ्रेममा चाहिँ एकदम बेरिस छ। तर ठुलो टाइम फ्रेममा यदि तपाई जानुहुन्छ, मन्थलीमा जानुहुन्छ भने, विकलीमा जानुहुन्छ भने त्यसमा चाहिँ एउटा जस्ट माइनर करेक्सन देख्नुहुन्छ र आउने लङ्गर टाइम फ्रेममा चाहिँ हामी बुलिस नै छौँ भन्ने कुरा चाहिँ ठुलो टाइम फ्रेमको चार्टले पनि भनिरहेको छ। फिबोनाचीबाट हेर्दाखेरि फिबोनाचीको ठ्याक्क तपाईँको चाहिँ 0.618 लेभलमा चाहिँ क्यान्डलले चाहिँ क्लोजिङ दिएको छ। यानि कि प्रायः जसो फिबोनाची तान्दाखेरि चाहिँ फिबोनाचीको जुन यो एउटा पोइन्ट छ 0.618 पोइन्ट, यो पोइन्टलाई चाहिँ प्रायः जस्तो मार्केटले धेरै रेस्पेक्ट गरेको हुन्छ। यानि कि यो पोइन्टमा आइसकेपछि चाहिँ एउटा केही रियाक्सन चाहिँ गरेको हुन्छ प्रायः जस्तो मार्केटले, किनकि फिबोनाचीको 0.618 पोइन्ट भनेको एकदमै तपाईँको डिस्काउन्टेड एरिया अथवा चाहिँ यहाँबाट चाहिँ रिभर्स हुने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। सो यो 0.618 को रेन्जमा आएर चाहिँ बसेको छ हैन। अब भोलिको दिनमा चाहिँ अब यही रेन्जमा बस्छ कि अथवा एउटा ग्रिन क्यान्डल क्लोजिङ दिन्छ भने तपाईँको यो एउटा चाहिँ तपाईँको रिट्रेसमेन्ट चाहिँ अलिकति भ्यालिड हुन्छ र मार्केट चाहिँ एउटा यो प्रिभियस हाईको माथि चाहिँ जान सक्ने चान्सेस चाहिँ एकदमै। त्यसैले हामी 50% 0.5 भन्दा पनि हामी मुनि यानि कि डिस्काउन्टेड जोनमा आइसक्यौँ। यो डिस्काउन्टेड जोनमा आइराख्दाखेरि अब यो लेभललाई चाहिँ कतिको रियाक्ट गर्छ अथवा कतिको रेस्पोन्स गर्छ भन्ने कुरा चाहिँ हामीलाई अब आउने दिनको क्यान्डलले बताउने नै छ। त्यसै गरी फिबोनाची हामी यो लोबाट पनि तान्छौँ है त, र यो लोबाट तान्दाखेरि पनि यदि हेर्नुहुन्छ 0.618 मै रहेको छ। यो ठ्याक्क 0.618 मै एउटा चाहिँ सपोर्ट लिन खोजेको जस्तो पनि देखिन्छ है। अब भोलिको क्यान्डल चाहिँ कस्तो क्यान्डल बन्छ भन्ने त्यसमा पनि धेरै डिपेन्ड हुन्छ। भोलिको क्यान्डल अलिकति पोजिटिभ भइदियो भने चाहिँ यहाँबाट चाहिँ अलिकति एउटा राम्रो बेस बनाएर चाहिँ मार्केटले चाहिँ एउटा अर्को स्विङ चाहिँ बनाउने चान्सेस चाहिँ एकदम हाई हुन्छ है त। सो स्ट्रक्चर चाहिँ तपाईँको एकदमै डेलीमा चाहिँ एकदमै बुलिस छ है। अब तपाईँको विकलीमा हेर्नुहुन्छ भने विकली डिमान्ड जोनमा हामीले मार्क गर्दाखेरि हाम्रो एउटा लेटेस्ट तपाईँको इन्गल्फिङ भएको भनेको यो जो यो रेड क्यान्डल पछिको यो एउटा राइज थियो भनेपछि यो रेड क्यान्डललाई चाहिँ इन्गल्फ गरेको छ, यानि कि यो ग्रिन क्यान्डलले भनेपछि यो एरिया चाहिँ हाम्रो डिमान्ड जोन हुन्छ, एकदमै स्ट्रङ डिमान्ड जोन हुन्छ। र यो डिमान्ड जोनमा आएर पनि एउटा चाहिँ रियाक्सन गरेको छ है त यो विकलीको क्यान्डल भित्र। अब फेरि पनि यो क्यान्डल यही विकलीमै आउन खोजेको जस्तो पनि देखिन्छ हैन। यो तपाईको यो पुल ब्याक देखेर चाहिँ अब यही डिमान्ड, यो डिमान्ड जोन चाहिँ एकदमै स्ट्रङ हुन्छ किनकि यहाँबाट नै तपाईको मेजर एउटा चाहिँ कन्टिन्युएसन बनेको थियो अथवा एउटा र्याली चाहिँ आएको थियो है त। सो यो लेभल चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जुन भनेको तपाईको 2650 को लेभल चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। सो यहाँबाट चाहिँ अलिकति केही बाइङ प्रेसर चाहिँ क्रिएट हुन सक्छ र डेलीमै हेर्दाखेरि पनि यो रिभर्स हुने बेला आइसके जस्तो पनि देखिन्छ हैन, किनकि मार्केट हेर्नुहुन्छ भने वैशाखको तपाईको फर्स्ट विकदेखि नै लगालग घटिरहेको छ, यानि कि हामी वैशाखको अहिले 16-17 गते छौँ र यो लेभलमा आउँदाखेरि पनि एउटा कुनै पनि रिभर्सलको साइन नदेखेको कारणले गर्दाखेरि चाहिँ मार्केट चाहिँ अहिलेको स्टेजमा हेर्नुहुन्छ भने साइडवेज नै बस्न सक्ने चान्सेस चाहिँ एकदमै हाई छ। हामी इन्डिकेटरबाट पनि हेर्छौँ त इन्डिकेटर कतिको पोजिटिभ छ र इन्डिकेटरले चाहिँ कस्तो इन्डिकेट गरिरहेको छ भनेर पनि हेर्छौँ है त। सो एमएसिडी हेर्नुहुन्छ भने एमएसिडीमा तपाईँको कुनै पनि एउटा बुलिस क्रसओभर देखिएको छैन, एमएसिडी नेगेटिभ नै रहेको देख्न सक्छौँ हैन। आरएसआई हेर्नुहुन्छ भने आरएसआई तपाईँको अहिले ठ्याक्क पनि तपाईँको 41 मा आएको छ। अब यो आरएसआई एकचोटि फेरि 30 को लेभलमा आउन सक्ने हो कि भनेर पनि हामीले एउटा अनुमान चाहिँ लिन सक्छौँ है त। र त्यसपछि बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट एउटा रिजेक्सन खाएर चाहिँ लोवर ब्यान्डतिर चाहिँ जान खोजेको अथवा कि लोवर ब्यान्डमा चाहिँ सपोर्ट लिन खोजेको जस्तो पनि हामीले देख्न सक्छौँ है त। सो लोवर ब्यान्ड 2700 को लेभलमा देखाइरहेको छ, यो एरियामा चाहिँ अलिकति एउटा चाहिँ रियाक्सन चाहिँ देख्न सकिन्छ है त। त्यसै गरी हामी जान्छौँ एक्सपोनेन्सियल मुभिङ एभरेज र मुभिङ एभरेजेसको चाहिँ हेर्नुहुन्छ भने हामी 50 दिनको मुभिङ एभरेजेसमा एकचोटि हेर्छौँ र हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजेसलाई चाहिँ ब्रेक गरेर चाहिँ मार्केट तल आइसकेको छ। अलिकति चाहिँ तपाईँको चाहिँ यसले चाहिँ अलिकति बेरिस सिग्नल पनि गरेको छ है त। अनि त्यसपछि भनेको हाम्रो 100 डेजको इएमए हेर्छौँ है त। 100 डेजको इएमएमा हेर्नुहुन्छ भने ठ्याक्क 100 डेजको इएमएमा एउटा चाहिँ सपोर्ट लिएको जस्तो पनि देख्न सक्छौँ है त। अब यो कन्फर्म भन्ने हुँदैन किनकि भोलिको क्यान्डल चाहिँ ग्रिन क्यान्डल बन्छ भने चाहिँ यहाँबाट चाहिँ रिभर्स हुन खोजेको हो कि भन्ने कुरा पनि स्पष्ट हुन्छ है त। र त्यसपछि भनेको हामी हेर्छौँ 200 EMA। 200 EMA चाहिँ अलिकति तपाईँको 50 EMA र 100 EMA भन्दा अलिकति स्ट्रङ हुन्छ, किनभने 200 EMA चाहिँ तपाईँको एउटा स्ट्रङ सपोर्टको काम गर्छ है त। किनभने अब यो लेभलमा हेर्नुहुन्छ भने तपाईँको 200 EMA को सपोर्टमा आइसकेपछि चाहिँ एउटा राम्रो पुल ब्याक, एउटा राम्रो राइज दिएको थियो। नभन्दै 200 EMA को सपोर्टमा फेरि एकचोटि चाहिँ सपोर्ट लिन आउन खोजेको जस्तो पनि हामीले देख्न सक्छौँ है त। र 200 EMA अहिले ठ्याक्क 2700 को जोनमा रहेको छ। सो 2700 को जोनबाट चाहिँ एकचोटि मार्केटले चाहिँ एउटा राम्रो रियाक्सन गर्छ कि भन्ने हामीले चाहिँ एउटा एक्सपेक्ट गरेको छौँ। सो हामी त्यति टाढा छैनौँ हैन। यदि तपाईँ एउटा राम्रो पोजिसन लिइराख्नु भएको छ भने अहिले होल्ड गर्दा चाहिँ एकदम बेस्ट हुन्छ हैन अहिले। त्यसै गरी 200 EMA को नजिक नजिक नै हामी छौँ। फिबोनाचीबाट पनि हामीले अघि हेरेका थियौँ ठ्याक्क 0.618 मा पनि थियो। सो अलिकति यो जुन तपाईँको ट्रेन्ड चाहिँ अलिकति सकिन लागेको हो कि यो बेरिस ट्रेन्डबाट अब बुलिस ट्रेन्डमा लाग्न खोजेको हो कि हैन, यो प्यानिक फल एउटा सकिसकेपछि चाहिँ मार्केटले चाहिँ एउटा राम्रो राइज चाहिँ दिन्छ भन्ने कुरा चाहिँ अलिकति चान्सेस छ है त। त्यसै गरी हामी सेक्टर वाइज जान्छौँ है त। सो सेक्टर वाइजमा हामी पहिला ब्याङ्किङबाट सुरु गर्छौँ र ब्याङ्किङमा यदि हेर्नुहुन्छ भने ब्याङ्किङले ठ्याक्क तपाईँको नेप्सेको नै चार्टलाई फलो गरेको जस्तो पनि देखिन्छ हैन। ब्याङ्किङ पनि तपाईँको लगभग पनि सिचुएसन हायर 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 लो बनाउँदै चाहिँ एउटा चाहिँ गइरहेको चाहिँ देख्न सक्छौँ। आफ्नो यो हाईलाई चाहिँ यसरी ब्रेक गर्दै गर्दै गइरहेको छ। सो सेम नेप्सेको नै डिटो चार्ट चाहिँ हामीले देख्न सक्छौँ र यसको 200 मुभिङ एभरेजेसको पनि यो पनि नजिक आइसकेको छ र यसमा पनि एउटा राम्रो तपाईँको रिभर्सलको सङ्केत चाहिँ छ है त। त्यसपछि छ हाइड्रो पावर र हाइड्रो पावरले एउटा अल टाइम हाई लगाइसकेको थियो है। तपाईँको 44100 को लेभलमा चाहिँ एउटा अल टाइम हाई लगाइसकेको थियो। हाइड्रो पावर पनि यदि हेर्नुहुन्छ भने तपाईँको एकदम बुलिस स्ट्रक्चरमै देखिएको छ है। हेर्नुहुन्छ भने यो हाई, त्यसपछि यो, त्यसपछि यो एउटा यहाँ ब्रेक दिएको छ भनेपछि एउटा करेक्सन, त्यसपछि चाहिँ अनि फेरि अर्को एउटा चाहिँ राइज हामीले यहाँ देख्न सक्छौँ है त। सो यो डिमान्ड जोनतिर आउन खोजेको जस्तो पनि हामीले यहाँ देख्न सक्छौँ। सो हाइड्रो पावरमा चाहिँ करेक्सन कन्टिन्यू चाहिँ भइरहेको छ। सो करेक्सन कन्टिन्यू भइरहेको छ र अब डिमान्ड जोन चाहिँ हाम्रो डिमान्ड जोन भनेको पहिलो डिमान्ड जोन चाहिँ यो हुन्छ है त। यो तपाईँको रेड क्यान्डल चाहिँ तपाईँको एउटा डिमान्ड जोनको रूपमा चाहिँ काम गर्ने गर्छ है त। अब यो लेभलमा आएपछि केही रियाक्ट चाहिँ हाइड्रो पावरले सेक्टरले पनि रियाक्ट गर्छ कि भन्ने चाहिँ हामीले एउटा प्रेडिक्सन चाहिँ गर्न सक्छौँ। त्यसपछि छ म्यानुफ्याक्चरिङ। सो म्यानुफ्याक्चरिङ सेक्टरमा यदि हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टर पनि एउटा तपाईँको अल टाइम हाई लगाइसकेको छ र यो सेक्टर चाहिँ अलिकति तपाईँको चाहिँ एकदम झर्ने सम्भावना चाहिँ एकदमै हाई छ है त, किनकि यो अल टाइम हाई लगाइसकेपछि चाहिँ तपाईँको यहाँनिर चाहिँ सेलिङ कन्फर्म भइसक्यो। यो एउटा ग्रिन क्यान्डललाई यो रेड क्यान्डलले पुरै इन्गल्फिङ गरिसक्यो र त्यसपछि आफ्नो तपाईँको यो जुन स्विङ लो थियो त्यो स्विङलाई पनि कन्फर्म चाहिँ ब्रेक गरिसकेको छ, आजको क्यान्डलले चाहिँ ब्रेक गरिसकेको छ। भनेपछि अब यो चाहिँ यो म्यानुफ्याक्चरिङ सेक्टरको सबै कम्पनीजहरू चाहिँ अलिकति झर्ने प्रोबेबिलिटी एकदम हाई हुन्छ है त। अब यसको डिमान्ड जोन भनेको यो देखिन्छ र अर्को डिमान्ड जोन भनेको यो लेभल देखिन्छ है त। सो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अलिकति हामी अलर्ट हुनुपर्ने चाहिँ देखिन्छ। 200 EMA भन्दा पनि धेरै नै टाढा छ। सो स्ट्रक्चर त बुलिस नै छ हैन, स्टिल केही पनि अहिलेसम्म केही पनि बिग्रेको छैन, तर करेक्सन चाहिँ कहाँसम्म जान्छ भन्ने कुरा मात्र हो। अब यो तपाईँको डिमान्ड जोन यसले चाहिँ खोज्छ है त, एउटा यसरी गरिसकेपछि तपाईँको यो एउटा डिमान्ड जोन छ कि त यहाँबाट जान्छ, नभए चाहिँ यो लेभलबाट पनि फर्किन सक्छ है त। सो म्यानुफ्याक्चरिङ लेभलमा चाहिँ तपाईँको राम्रो सप्लाई आउन सक्ने सम्भावना धेरै छ। र त्यसपछि हामी जान्छौँ माइक्रो फाइनेन्स। ओके, माइक्रो फाइनेन्स पनि तपाईँको लगभग पनि जहाँबाट चाहिँ तपाईँको राम्रो राइज आएको थियो त्यहीँ पुगेको छ है त। एउटा सपोर्ट जोनमा चाहिँ हामीले देख्न सक्छौँ है। अब यो सपोर्टमा चाहिँ धेरैचोटि रियाक्ट गरेको छ। अब यो यसपालि पनि फेरि एकचोटि रियाक्ट गर्छ कि भन्ने चाहिँ हामीले यहाँ हेर्नुपर्ने हुन्छ, किनकि हामीलाई यहाँ कन्फर्मेसन चाहिन्छ। एउटा राम्रो ग्रिन क्यान्डल चाहिँ यो रेड क्यान्डलको माथि चाहिँ क्लोजिङ दिन्छ भने हामी चाहिँ यहाँ चाहिँ कन्फर्म हुन्छौँ कि अब चाहिँ माइक्रो फाइनेन्स पनि यो लेभलसम्म चाहिँ जान सक्छ है भन्ने कुरा चाहिँ। सो माइक्रो फाइनेन्स पनि सपोर्ट जोनमा छ, हामीले चाहिँ कन्फर्मेसन चाहिँ लिनुपर्ने हुन्छ है त। सो यो अलरेडी एउटा राम्रै सपोर्ट लेभलमा रहेछ। त्यसपछि hotel sector. Okay, hotel sector पनि तपाईँको लगभग पनि स्ट्रक्चर यसको ओके यहाँबाट चाहिँ स्ट्रक्चर बुलिस नै स्ट्रक्चर साइन सो गरेर आएको छ है। ओके, यो हरेक हाईलाई चाहिँ यसले ब्रेक गर्दै गर्दै गइरहेको छ, तर अहिले चाहिँ हामी यसमा चाहिँ अलिकति नेगेटिभ भइसकेको छौँ है। अब डिमान्ड जोन हेर्नुहुन्छ भने अथवा फिबोनाचीको 618 50%मा आइसक्यो भनेपछि कि त 618बाट चाहिँ रिभर्स हुन्छ कि नभए डिमान्ड जोन कि नभए चाहिँ यो डिमान्ड जोनमा चाहिँ आएर एकचोटि चाहिँ रिभर्स गर्छ कि भनेर चाहिँ हामीले हेर्न सक्छौँ है त। सो ओभरअल स्ट्रक्चर चाहिँ पोजिटिभ नै छ। अब यो लेभलमा चाहिँ आएर चाहिँ एउटा चाहिँ यसरी चाहिँ सेटअप बनाउँछ कि भनेर चाहिँ हामीले यसमा पनि एउटा सानो प्रेडिक्सन लिन मिल्छ। त्यसपछि जान्छौँ हामी investment sector. So investment sector पनि तपाईँको लगभग पनि ओके, यो पनि तपाईँको सपोर्ट जोनमा चाहिँ आएको छ है त। यो लेभलमा धेरैचोटि चाहिँ रियाक्ट गरेको छ इन्भेस्टमेन्ट सेक्टरले। 200 मुभिङ एभरेजभन्दा मुनि छ। त्यही माथि ट्रेन्ड लाइन हेर्नुहुन्छ भने यो एउटा पनि ट्रेन्ड लाइन हो। सो ट्रेन्ड लाइनमा पनि आएको छ। अब हामीले जस्ट कुर्नुपर्ने भनेको एउटा कन्फर्मेसन, हामीलाई चाहिने एउटा कन्फर्मेसन। अब यो कस्तो खालको यसले कन्फर्म, कस्तो खालको यसले रियाक्सन दिन्छ भन्ने कुरा मात्र हो है। हामीले एउटा चाहिँ ग्रिन क्यान्डलको यो रेड क्यान्डलको माथि क्लोजिङ चाहिँ भयो भने चाहिँ हामी यसमा पनि केही लेभल माथि जान सक्ने चाहिँ सम्भावना चाहिँ देख्छौँ है त। त्यसपछि जान्छौँ हामी अदर सेक्टरमा र अदर सेक्टर चाहिँ तपाईँको अलिकति नेगेटिभ नै भइसक्यो है त। अदर सेक्टर किन भन्दाखेरि तपाईँको यो डिटो एउटा एनआरआइसीको चार्ट जस्तै देखिन्छ है। अलरेडी तपाईँको यो एउटा स्ट्रक्चर ब्रेक है, यहाँसम्म हामी बुलिस नै छौँ। त्यसपछि फेरि यहाँ अब कहिले नेगेटिभ, कहाँनिर नेगेटिभ भयो भन्दाखेरि अब यहाँ हामीले हेर्दाखेरि चाहिँ ओके ल यो लेभल, यो एउटा जुन लो थियो यो लोलाई यो क्यान्डलले चाहिँ क्लोजिङ दियो भनेपछि यहाँ यो एरियामा हामी नेगेटिभ भइसकेको थियौँ, ट्रेन्ड चेन्ज भइसक्यो है। त्यसपछि फेरि अर्को यो लोलाई फेरि यतापट्टि ब्रेक दियो भनेपछि अब यदि यसमा पुल ब्याक आउँछ भने यो चाहिँ सेलिङको लागि चाहिँ हामीले हेर्न सक्छौँ है त, किनकि यो सेक्टर नेगेटिभ भइसक्यो। अब यसमा केही गरी आयो भने चाहिँ यसमा चाहिँ यसरी अब यो लेभलमा पुगेपछि चाहिँ एउटा राम्रो सप्लाई आएर चाहिँ डाउनै जान सक्ने चाहिँ प्रोबेबिलिटी आइछ है त। अर्को डिमान्ड जोन अथवा कि यो लेभलसम्म चाहिँ आउन सक्ने प्रोबेबिलिटी चाहिँ हाई छ है, किनकि तपाईँको स्ट्रक्चर चेन्ज भयो, तपाईँको कन्सटेन्टली बुलिस स्ट्रक्चरमा थियो यो। हेर्नुहुन्छ भने कस्तो मजाले हायर आयो, हायर आयो, हायर आएपछि अब यसमा चाहिँ यो बुल सकिएको जस्तो पनि देखिन्छ है त यो सेक्टरमा चाहिँ स्पेसली। अब यो यसको यो चार्ट हेर्दाखेरि चाहिँ अब यो केही नभइकन चाहिँ तपाईँको साइडवेज पनि बस्न सक्छ है त। त्यसपछि life insurance, okay life insurance पुरै ल्याग भएको जस्तो छ यो चार्ट, अलिकति तपाईँको एकै लेभलमा बसेको छ यो लाइफ इन्सुरेन्स है। सपोर्टको सपोर्ट फेरि सपोर्ट लेभलमा आएको छ। ओके, यसको रिसेन्ट हाई यो रहेको छ र लो चाहिँ ओके ल यो पुरै साइडवेज रहेछ, एकदमै तपाईँको खत्रै साइडवेजमा बसेको रहेछ लाइफ इन्सुरेन्स चाहिँ। सो यसमा मुभ आउनुको लागि चाहिँ केही टाइम नै लाग्छ जस्तो लाग्छ है, यो अझै पनि तपाईँको टाइम लिन्छ जस्तो लाग्छ लाइफ इन्सुरेन्सले। ओके, त्यसपछि नन लाइफ इन्सुरेन्स के कस्तो छ त? ओके, नन लाइफ इन्सुरेन्स तपाईँको नन लाइफ इन्सुरेन्समा पनि ओहो यस्तो मजाको फल आइसकेको रहेछ। यसमा पनि चार्ट चाहिँ एकदम राम्रो बनाएर रहेछ, फेरि कस्तो मजाको बुलिस स्ट्रक्चर ब्रेक गर्दै, ओहो ब्रेक गर्दै अब यो हाई, यसको हाई चाहिँ यहाँ छ र ओके भनेपछि तपाईँको डिमान्ड एरिया यो भयो, अर्डर ब्लक है। सो यसको मुनि चाहिँ जानु भएन, यो स्ट्रङ लो हुन्छ है, यसको मुनि चाहिँ अलिकति जानु ठिक राम्रो हुँदैन यसको लागि। भनेपछि यसको डिमान्ड जुन चाहिँ यो भयो, ट्रेन्ड लाइन पनि ब्रेक गरिएको रहेछ, भनेपछि यसमा चाहिँ यसरी पनि जान सक्छ है त। प्रोभाबिलिटी चाहिँ यस्तो पनि देखिन्छ है। सो नन लाइफ पनि अलिकति चार्ट ओभरअल तपाईँको ठुलो टाइम फ्रेममा चाहिँ बुलिस ट्रेन्डमै छ है। अब यसमा सानो टाइम फ्रेममा चाहिँ अलिकति चाहिँ साइडवेज बस्छ कि अथवा चाहिँ यो लेभलसम्म आएर केही एकुमुलेसन भएर चाहिँ एउटा यो लेभलसम्म जान सक्छ कि भन्ने चाहिँ यो लेभल अथवा त्यसपछि यो लेभल। सो यसमा चाहिँ चान्सेस चाहिँ हाई छ। सो यसरी चाहिँ जान सक्छ है त। र भिडियो कस्तो लाग्यो प्लिज लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। आउने दिनहरूमा हामी यस्तै अपडेटहरू ल्याइराख्नेछौँ है त। त्यतिन्जेलसम्म take care and good bye.